यहाँ उठेका धेरै जिज्ञासाहरूको जवाफ सचिवज्यूले दिइसक्नु भएको छ। नेपाल आयल निगमको अध्यक्षको पनि हैसियतमा वाणिज्य सचिवज्यूको भूमिका रहेको हुँदा उहाँले धेरै जवाब दिइसक्नु भएको छ। संसारमा फोसिल फ्युल लिमिटेड छ र फोसिल फ्युलको अल्टरनेटिभ सोर्स भनेको बायोफ्युल हुनसक्छ भनेर निकै अगाडिदेखि संसारले प्र्याक्टिस पनि गरिराखेको र नेपालमा पनि यो यहाँ अहिले केही डकुमेन्टहरू हेर्दै गर्दाखेरि 2060 सालदेखि यस विषयमा चर्चा भएको रहेछ र आयल निगमले त 2063 साल र 2073 सालमा त्यसको रणनीति पनि बनाएको रहेछ। अनि आज एउटा मलाई अलिक म यसलाई अप्ठ्यारो त भन्दिनँ, हामी एउटा उद्योग जसले उत्पादन गरेको छैन तर उत्पादन गर्ने आशयसहित यो कियान केमिकल इन्डस्ट्री प्रणालीको निवेदन उप पनि यहाँ उहाँले पनि थोरै प्रस्तुति दिनुभयो। राज्यले अवलम्बन गरेको फोसिल फ्युललाई सब्सटिट्युट गर्ने जुन अन्तर्राष्ट्रिय नीतिमै 10देखि 20% सब्सटिट्युट गर्नुपर्छ भनेर भनेको र 2073 सालमै आयल निगमले त्यसमा काम सुरु गर्नुपर्ने प्रक्रिया भएको हुँदा त्यसको यथोचित नियम बनाएर कार्यविधि बनाएर त्यो कार्यान्वयनमा लानुपर्थ्यो। तर 2081 सालमा आएर मात्र अब असोजबाट हामीले यसको कार्यविधि बनाएर काममा लाउनेछु भन्दै गर्दाखेरि सबैको त्यसमा रोष प्रकट हुनु स्वाभाविक हो, तर अब ढिलै भए पनि काम सुरु भएको छ भन्ने कुरा बुझ्दै गर्दा मलाई खुसी लाग्यो। तर यसरी राज्यको संयन्त्रले चाहिँ एउटा पर्टिकुलर उद्योगसँग जोडेर होइन क्या, पर्टिकुलर कुनै समूहसँग जोडेर होइन, राज्यले मूलनीति बनाउँछ। मूलनीति बनाउँदै गर्दाखेरि फोसिल फ्युललाई सब्सटिट्युट गर्ने बायोफ्युल कन्जम्सन नीति कस्तो बनाउने र कसरी उपयोग गर्ने भन्ने कुराको त्यो नीति बनाउँछ र त्यो नीतिको फ्रेमवर्कभित्र आएका उद्योगहरूले, आउन सक्ने उद्योगहरूले चाहिँ त्यो उत्पादन गरेर राज्यलाई बेच्न सक्ने वातावरण चाहिँ बनाउनुपर्छ। यो पर्सपेक्टिभबाट हामी प्रस्तुत भयौँ भने धेरै कुराको समाधान हुन्छ। होइन एउटा पर्टिकुलर उद्योगलाई हेरेर त्यसपछि अनि यो नियमावली तयार पार्दैछौँ र अनि हामी काम गर्दैछौँ भन्यो भने यसले धेरै व्यवधानहरू खडा गर्छ भन्ने हाम्रो बुझाइ छ। किनकि बायोफ्युल त थुप्रै कुराहरूबाट निकाल्न सकिन्छ नि त, र इथानोल निकालिराखेका अहिलेका मौजुदा चिनी उद्योगहरूले उत्पादन गरिराखेको इथानोल समयमा आयल निगमले यो कार्यविधि नबनाएर त्यसको उपयोगिताको प्रक्रिया अवलम्बन नगरेको कारणले उनीहरूले स्प्रिट बनाउने प्रक्रियामा उपयोग गरिराखेको छ, रक्सी बनाउने प्रक्रियामा उपयोग गरिराखेको छ। यसलाई निकै अगाडिदेखि हामीले बायोफ्युलको रूपमा उपयोग गर्ने नीति बनाइसकेको भएदेखि एकातिर हामीले चिनी उत्पादन बढाउन सक्थ्यौँ होला, यतिखेर आत्मनिर्भर भइसकेको हुन्थ्यो होला, किनकि त्यसको सब्सिडारी प्रडक्टले मूल्य पाइसकेपछि किसानले पनि राम्रो मूल्य पाउँथ्यो होला उनको उत्पादनको। त्यसपछि अनि दुइटै कुरा उत्पादनको र त्यसपछि बिक्री हुने सुनिश्चितता हुँदै गर्दाखेरि एकातिर चिनीमा आत्मनिर्भर भइसक्थ्यो होला। अनि यहाँले भने जस्तो यो 10% मात्रै हामीले सब्सटिट्युट गर्न सक्थ्यौँ भनेदेखि इथानोलले बायोफ्युलको रूपमा सब्सटिट्युट गर्न सक्थ्यौँ भने अघि उहाँले भनेको यो 3 खर्बको चाहिँ फोसिल फ्युल आयात गरिराखेको छ भनेको हो र 3 खर्बको 10% भनेको 30 अर्ब जति हो। 30 अर्ब जति चाहिँ हामीले बचाउन सक्थ्यौँ भन्ने कुरा मात्र हो। यो चाहिँ एउटा के हो भने एजम्सन हो, त्यति हुन पनि सक्थ्यो नहुन पनि सक्थ्यो, त्यति उत्पादन हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा यो अर्को पाटो हो। त्यो पाटोमा जानुभन्दा पनि मुख्य कुरा चाहिँ अब यसको कार्यविधि, यथेष्ट कार्यविधि बनाएर उत्पादन गरिसकेको फोसिल फ्युल, बायोफ्युल कसरी उपयोग गर्ने भन्ने नीति तत्काल बनाएर यसलाई कार्यान्वयनमा लाने भन्ने कुरा भनिसकेको हुँदाखेरि यसले मूर्त रूप पाउँछ भन्ने कुरामा हामी विश्वस्त हौँ। र भएन भने किन भएन भन्ने कुरा पनि समितिले त्यसको जवाब खोज्ने प्रयास गर्छौँ हामी र त्यसको जवाब पाइयो भनेदेखि राज्यका निकायलाई जवाबदेही बनाउन सकिन्छ भन्ने कुरा हामीले बुझ्न थालेका छौँ यतिखेर। र त्यो बाहेक यो पेट्रोलको मूल्यको ब्रेकडाउन धेरै विवादित विषय हो। हुन त पछिल्लो दिनमा यसलाई त्यति धेरै राजनीतिकरण भएको छैन र यसको नाममा पेट्रोलियमको मूल्यको नाममा सडकमा आगो बल्ने गरेको छैन, तर जनता जान्न चाहन्छन् यसको ब्रेकडाउन कस्तो छ। अहिले हामीले आयात गरिराखेको फोसिल फ्युल, पेट्रोलियमका सबै किसिमका फ्युलको प्राइस ब्रेकडाउन कस्तो छ, जनताले कति प्रतिशत यसमा ट्याक्स तिरेका, के के नाममा ट्याक्स तिरिरहेका छन् र त्यो तिरेको ट्याक्सको जे नाममा उठाएको हो राज्यले त्यसमा उपयोग गरिराखेको छ कि छैन, यो जनता जान्न चाहन्छन्। आजको एकदमै त्यो क्युरियोसिटीको विषय हो। र हुन त अन्तर्राष्ट्रिय मूल्यको त्यो ट्यारिफमा नेपालको पनि पेट्रोलियम पदार्थको मूल्य निर्धारण हुन्छ भनेर भनिएको छ, तर जनताले प्रश्नसँग बुझ्ने गरी आजको यो समितिबाट हामीले यसको जवाब खोज्यौँ भनेदेखि धेरै हदसम्म जनतालाई न्याय गरेको महसुस हुन्छ भन्ने कुरा छ। त्यसपछि अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ नेपालमा आयात भएको पेट्रोलियम अहिलेको मापदण्ड अनुसार युरोको कुन चाहिँ मापदण्ड हो, त्यो युरो थर्ड हो अथवा युरो फोर्थ हो, त्यो मापदण्ड अनुसार छ कि छैन र नेपालमा वितरण गरिएका यी पेट्रोलियम पदार्थहरू त्यो मापदण्ड अनुसार भएको सुनिश्चितता गर्ने हामीसँग प्रक्रिया के छ र नियमावली त्यसको नियमन गर्ने प्रक्रिया कुन प्रक्रियाबाट भइरहेको छ, यसको सुनिश्चितता भएको पनि हामीले समिति मार्फत जनतालाई सुनिश्चित गराउन सकौँ। र यो बाहेक विकासको नाममा अघि मैले भनिगएँ, विकासको नाममा पनि केही करहरू उठाएको छ। सडक स्तरोन्नतिकोदेखि लिएर हामीले बुढी गण्डकीको कुरामा उसमा पनि हामीले कर लगाएका छौँ, त्यो कति अमाउन्टमा उठेको छ र सरकारले त्यो केमा खर्च गरिरहेको छ, यो पाटोको पनि जवाब खोजौँ। र अघि चाहिँ हामीले आन्तरिक छलफल पनि गरेका थियौँ, हामीले आयल निगमको वस्तुस्थिति र यी सबै पाटोमा उसले गरेका कामको यथेष्ट विवरण, यथेष्ट अवस्था हेर्नको लागि पनि हामी त्यहाँ प्रत्यक्ष अनुगमन जानको लागि पनि हामीले छलफल गर्छौँ भनेको छु। त्यहाँ गएपछि धेरै कुराहरू थाहा होला, तर यी तिन चारवटा कुराको जवाफ आज हामीले प्रश्नसँग निकाल्न सक्यौँ र प्रश्नसँग जनतालाई दिन सक्यौँ भने धेरै हदसम्म हामीले न्याय गर्न सक्छौँ। र बायोफ्युलको केसमा चाहिँ मैले पुनः दोहोऱ्याएँ, हामीले इन्डिभिजुअल उद्योगहरूलाई भन्दा पनि समग्र रूपमा सम्भावना जति पनि ती सम्भावना बोकेका वस्तुहरू छन् ती वस्तुबाट बायोफ्युल बनाउन सक्ने अवस्थालाई सहजीकरण गरेर त्यसको उपयोग बनाउन सक्ने प्रक्रियामा चाहिँ राज्यको निकायले पोलिसी फर्म गरिसकेपछि र त्यसको कार्यविधि बनाइसकेपछि त्यहाँ कुनै पनि एउटा पर्टिकुलर उद्योग होइन, सबै उद्योगहरूले जसले बायोफ्युल उत्पादन गर्ने प्रक्रियामा चासो राख्नुहुन्छ उहाँहरूले उत्पादन गरेको बायोफ्युल सहज रूपमा राज्यले खरिद गर्न र उपयोग गर्न सक्ने अवस्थाको सिर्जना गर्नुपर्ने दायित्वको पाटोबाट हामी प्रस्तुत गऱ्यौँ भने धेरै कुरा समाधान गर्न सकिन्छ। इन्टरनेसनल एयरपोर्ट नजिकै हुनुपर्छ भनेर अनि त्यसपछि हामीले स्थानान्तरण गर्ने भनेर अनुगमन किन गर्नु पर्यो, निर्देशन दिनेको कुरामा दिउँला। आयल निगमको हामीले समग्र पक्षमा अनुगमन गर्नु भएको हुँदा त्यो राखौँ। दोस्रोमा के थियो थोरै भनिदिनु त, दोस्रोमा अलिक कन्फ्युजन भयो।
दोस्रो।
ए मलाई आयो, भयो, मैले सम्झिएँ। मैले अघि पनि अस्ति पनि चासो राखेको विषय के हो भने एउटा पर्टिकुलर उद्योगसँग होल समिति सभापतिज्यू, मैले अघि उहाँहरूको बोर्ड अफ डिरेक्टर नाम पनि मागेको छ, अनिवार्य यो आओस्। एउटा पर्टिकुलर उद्योगसँग र पर्टिकुलर प्रडक्टबाट बायोग्यास बनाउँछु भन्ने उद्योगसँग लगाव यति धेरै किन हो? समितिको पूर्व मन्त्री होइन, हामी सबै माननीयहरूको लगाव किन हो? राज्यको तर्फबाट बायोफ्युल उपयोग गर्नुपर्छ भनेर आयल निगमले नीति बनाउनुपर्छ, त्यो नीति बनाइसकेको नीति छ त्यसलाई कार्यान्वयन गर्नुपर्छ, प्रक्रियामा लानुपर्छ, एउटा मापदण्ड बनाइदिनुपर्छ। त्यस कारण एबिसिडी त्यस्ता उद्योग आउन सक्छन्, बायोफ्युल बनाउने उद्योगहरू आउन सक्छन्। ती उद्योगहरूले उत्पादन गरेको, राज्यले तोकेको मापदण्डमा उत्पादन गरेका बायोफ्युलहरू सरकारले खरिद गर्ने, राज्य सरकारको निकायले खरिद गर्ने, राज्यको निकायले यो पेट्रोलियम इन्डस्ट्रीले खरिद गर्ने भन्नेको मापदण्ड बनाएर लागू गरिदिनुपर्छ। त्यो वातावरणमा गर्ने पाटोमा चाहिँ हामी भूमिका खेल्नुपर्छ। पर्टिकुलर उद्योगको पछाडि हामी जानु हुँदैन भन्ने कुरा मेरो प्रश्न बुझाइ छ। समितिले त्यसरी गर्दैन, कुरा गर्दैन भन्ने पनि बुझाइ छ। हामी सबै माननीयज्यूको त्यही नै बुझाइ हुनुपर्छ। त्यसकारण यो कुरालाई चाहिँ टाढै राखेर हामीले निर्देशन दिँदै गर्दाखेरि कुनै पनि उद्योगलाई हामी छुँदैनौँ, मेरो अनुरोध छ।